मङ्सिर 5 गते पश्चातको एउटा यस्तो किसिमको समय हुन्छ, समीकरण बन्न बाध्य हुन्छ। अनि जियोपोलिटिक्स एकातिर हुन सक्छ, जियोपोलिटिक्सको र पश्चिमाहरूको जुन इन्ट्रेस्ट यहाँ छ, इन्ट्रेस्ट बाजिन्छ। उत्तरको र पश्चिमको दक्षिणको इन्ट्रेस्टहरू, तीनटा इन्ट्रेस्टहरू एक ठाउँमा एउटै डब्बामा हुन्छन् र त्यहाँनिर एउटा विस्फोटको स्थिति र नेपालीहरूलाई लडाएर रक्तपात मचाउने एउटा किसिमको अवस्थाहरू सिर्जना हुन सक्छ। तर यहाँ देवगुरु बृहस्पतिले मङ्गलमा पञ्चम दृष्टि गर्नुभएको छ, यो पोजिटिभको लागि हुन्छ। अनि देवगुरु बृहस्पति भनेको राजाको पनि गुरु हो, सूर्यको पनि गुरु हो, उसको दृष्टि सेनापतिको पनि गुरु हो, सेनापतिमा र त्यहीँ सूर्यको गोचर भएपछि देवगुरु उच्चको बृहस्पतिको त्यहाँ दृष्टि हुने बित्तिकै त्यति बेला हेर्नुहोला एउटा सहमति देवगुरु बृहस्पतिले बाध्य बनाउनेछन्, त्यो हो राज संस्थाको लागि है त मित्रहरू। अनि यसले अगाडिको कोर्सलाई के गर्नेछ भन्नुहोला भने एउटा यस्तो किसिमको सन्देश दिनेछ यसले, नेपालीहरू आफ्नो राजनीति निर्णय गर्नको लागि सामर्थ्य छ र त्यो धैर्यता, त्यो सहिष्णुता, त्यो अनुशासन, त्यो संस्कार र त्यो परम्परा भनेको मात्रै केवल एउटा राज संस्थासँग र राज संस्थाका परिवारसँग रहेछ भन्ने कुरो देखाउँछ। कति गाली र ग्लौजहरू देश निकाला गरिदिन्छु, खोरमा ल्याएर थुनिदिन्छु, पाता कस्छु अनेक भनेर यी गणतन्त्रका हिमायतीहरूले अथवा यी भ्रष्टाचारका नायकीहरूले राजालाई कति गाली गरे, कति गाली गरे समाचारमा, सामाजिक सञ्जालको माध्यमबाट अथवा मञ्चको माध्यमबाट, कहाँ कहाँबाट कहाँ के बाँकी राखे, तर कुनै अपशब्द मर्यादाभन्दा बाहिर गएर राजसंस्था, राजपरिवार र राजा पूर्व राजा ज्ञानेन्द्रले कुनै ठाउँमा ती अपशब्द, अमर्यादित शब्द अथवा त्यस्ता किसिमका कसैलाई कसैप्रति लक्षित र परिलक्षित गरेर कुनै किसिमको त्यस्तो किसिमको शब्दको र अभिव्यक्तिको प्रयोग कहिल्यै भएको हामीले 19 वर्षमा देखिएन मित्रहरू। 250 वर्षको विरासत घुम्दाको पीडा त पक्का थियो होला। अनि त्यो अवस्थामा पनि कति पनि विचलित नभइकन आफ्नो बाउन्ड्रीलाई त्यो असाध्यै मर्यादित संस्था हो देश र जनताको लागि भन्ने त्यसले पनि प्रमाणित गरेको छ। राज संस्था देशको लागि अपरिहार्य हो र ग्रहको स्थिति यस्तो बनेको छ, 82 सालले करेक्सन गर्छ, छत्रभङ्ग गर्छ, समीकरण परिवर्तन गर्छ र फेरि भन्छु 2082 सालले निश्चित रूपमा राज संस्था उथल पुथल गराउँछ र राज संस्थाको पुनर्स्थापना गर्छ। पुनर्स्थापना यदि यो देशको सार्वभौमिकता जोगाउने हो, देशमा शान्ति सुव्यवस्थाको कायम गर्ने हो र नेपाल र नेपालीलाई गरिमामय बनाएर राख्नको लागि राज संस्था अपरिहार्य छ।